नमस्कार दर्शकवृन्द, हामी धौलागिरी संवादमा आउँछौँ। धौलागिरी संवादमा हामीले विभिन्न क्षेत्रका व्यक्तित्वसँग कुराकानी गर्छौँ। विशेष गरेर धौलागिरीवासीहरूको गुनासो, जब चर्को घाम लाग्यो, अलि पानी पर्यो, अलिअलि हावा चल्यो अनि एउटा चिज जान्छ। के चिज जान्छ? पक्कै पनि तपाईँले बुझिसक्नु भएको छ। घाम लागे पनि, बढी हावा चले पनि, पानी परे पनि बिजुली जान्छ। साँच्चै के समस्या छ त्यस्तो? लोड सेडिङ घोषित छैन, तर कति बेला बत्ती जान्छ थाहा नै हुँदैन। किन यस्तो समस्या छ? अनि बेनी फोन गर्यो, कुस्मा फोन गर्यो, बागलुङ फोन गर्यो, सजिलैसँग मोदीले ट्रिप दिएको भनिन्छ। साँच्चै विद्युतको समस्या के हो? आजको कार्यक्रममा हामी यसै विषयवस्तुमा रहेर कुराकानी गर्ने जमर्को गरेका छौँ। आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाल विद्युत प्राधिकरण बागलुङ वितरण केन्द्रका कार्यालय प्रमुख रोहिणी पौडेललाई मैले आजको यो हाम्रो कार्यक्रममा आमन्त्रण गरेको छु। Welcome रोहिणीजी।
नमस्ते, धन्यवाद।
सबैभन्दा बढी गुनासो आउने कार्यालयको हजुर होइन?
गुनासो आउँछ।
रोहिणीजी, साँच्चै हजुरलाई पनि लाग्दैन घाम लागे पनि जाने, अलिअलि हावा चले पनि जाने, पानी अलि ठुलो पानी परे पनि जाने, यो जहाँसुकै यस्तै हो कि यो धौलागिरीमा मात्रै यस्तो हो भने?
अब मुख्यतया अब प्राविधिक हिसाबले हेर्दाखेरि घाम लाग्ने र पानी पर्दा र हावा चल्दा विद्युत नजान पर्ने हो र विद्युतलाई यी प्राविधिक यी प्राकृतिक प्रकोपहरूले चाहिँ असर गर्दैन। तापनि भौगोलिक बनावट र हाम्रो यस पहाडी भूभाग भएको कारणले र यहाँको प्रसारण लाइन लामो भएको हिसाबले चाहिँ यहाँ धेरैजसो मात्रामा फ्रिक्वेन्सी अफ ट्रिपिङ, धेरै समय झ्याप झ्याप लाइन जाने समस्या रहेको छ। त्यो समस्या हामीले पनि फिल गरिरहेका छौँ र त्यो समस्यालाई समाधान गर्नको लागि हामी दत्तचित्त भएर लागिरहेका छौँ। मुख्यतया वितरण केन्द्रको अधिकार भनेको प्रसारण लाइनमा विद्युत आइसके पछाडि सोको निरन्तर विद्युत प्रवाह गर्नु वितरण केन्द्रको काम हुन आउँछ। र अहिलेको तुलनामा बर्खायाममा र अहिले जुन नेपालभरि नै एउटा सिस्टम जाने पनि समस्या छ। हजुर
रोहिणीजी, यो कुरा उठाउनु भयो, तपाईँलाई फोन गर्यो मोदी, मोदीलाई फोन गर्यो सिस्टम।
हजुर,
यो सिस्टम भन्ने के सिस्टम हो? कति धेरै जाने सिस्टम हो भने?
हो होइन, यस्तो सिस्टम भनेको के हो भने नेपालका सम्पूर्ण उत्पादन केन्द्रहरू र प्रसारण केन्द्रहरू जोडिनको लागि एउटा इन्टिग्रेटेड नेटवर्क पावर सिस्टम भन्ने नेपालको एउटा नेटवर्क छ, ग्रिड छ। जुन ग्रिड एउटा पावर हाउस, ठुलो पावर हाउस झट्ट निप्दा र ठुलो लोडहरू झट्ट लगाउँदाखेरि कहिलेकाहीँ फ्रिक्वेन्सीमा अनब्यालेन्स भएको कारणले गर्दाखेरि सिस्टम जान्छ र हाम्रो सिस्टममा प्राविधिक हिसाबले केही मार्जिन राखेर जलविद्युत केन्द्रहरू चलाउनु पर्ने हुन्छ। तर हामीले हाम्रो देशको माग धेरै भएको, उत्पादनभन्दा माग धेरै भएको हिसाबले मार्जिन हामीले राख्दैनौँ। सो कारणले गर्दाखेरि सिस्टम धेरै गइरहेको अवस्था छ र हाम्रो प्राकृतिक भूबनोट पनि जस्तो कि अब पोखरादेखि मोदीसम्म आउँदा पनि धेरै एरिया जङ्गल एरिया भएको हिसाबले बर्खायाममा धेरै हावाहुरी चल्ने समयमा त्यो लाइनहरूमा रुखहरूले चाहिँ समस्या आउने हिसाबले त्यो सिस्टम गएको हो। र मोदीको जुन हाम्रो ट्रिप हुने समस्या छ, हो मलाई पनि लाग्छ मोदी जहाँ जहिले फोन गर्दा पनि मोदी भनेर धेरै गुनासो आउँछ। मोदी के हो भन्दाखेरि एउटा स्रोत मुहान चाहिँ मोदी हो, यो धौलागिरी अञ्चलको स्रोत चाहिँ मोदी हो र जहाँ समस्या आए पनि स्रोत नै बन्द भइसके पछाडि त कहीँ पनि विद्युत प्रवाह हुँदैन। त्यस कारणले गर्दाखेरि मोदीको आफ्नो सेल्फ समस्या चाहिँ केही पर्सेन्टेजमा होला, तर समस्या चाहिँ यो चारवटै जिल्लाको समस्या एकुन्टा हुनसक्छ, तर त्यो समस्याले गर्दा चाहिँ ट्रिप हुने मोदी नै हो, प्राविधिक हिसाबले त्यो हो। र समस्या जस्तो कि म्याग्दीको समस्या होला, म्याग्दीको समस्या हुँदा
अनि ए रोहिणीजी, हामीले यही कुरा मोदीको इन्जिनियरसँग गर्दा अब के गरौँ, सानो कुरालाई पनि मोदी भनिदिन्छन्। अब जब यो समयहरूमा जुन टाला काट्ने बेला हुन्छ, रुख गएर छुने बेला हुन्छ, त्यो समयमा वास्ता गर्दैनन्। एउटा सानो रुखले कतै ट्रिप गर्यो भने धौलागिरी ब्लक हुन्छ। अब ती कार्यालय प्रमुखहरूले वास्ता गर्दैनन् अनि सम्पूर्ण दोष हामीमाथि आउँछ भनेर मोदीको पनि गुनासो छ क्या।
हो होइन, त्यो गुनासो एकदम जायज गुनासो हो। जस्तो कि त्यहाँको समस्या कम हो र सम्पूर्ण फेरि एउटालाई मात्र दोष थोपरियो भने समस्याको समाधान देखिँदैन। यो समस्या भनेको सबै मिलेर एउटा म्याग्दी, मुस्ताङ, बागलुङ, पर्वत र मोदी सबै एकजुट भएर लाइनलाई कसरी रिलायबल बनाउन सोच्यौँ र सबैको दत्तचित्त धारणा त्यही भयो भने चाहिँ केही हदसम्म यसलाई कम गर्न सकिन्छ। तर अब जस्तो कि मोदीबाट उहाँ मुक्तिनाथसम्म लाइन जानु र मुक्तिनाथमा केही भयो भने अथवा कहीँ अब राम्चेमा केही भयो भने त्यस्तो समस्याले एकैचोटि मोदी चाहिँ ट्रिप हुनु भनेको के हो भने प्राविधिक हिसाबले म्याग्दीमा सटडाउन हुनुपर्ने, म्याग्दीमा चाहिँ फल्ट क्लियर हुनुपर्ने थियो। पुरानो संरचना छ हाम्रो, 2038 सालदेखिको संरचना छ। त्यो संरचनामा विद्युत प्रवाह हुँदाखेरि जुन प्रोटेक्सन कोअर्डिनेसन भन्छ हाम्रो प्राविधिक हिसाबले, जस्तो कि सुरुमा कतै फल्ट भयो भने त्यहाँको सोर्समा, जस्तो कि गलकोटमा फल्ट भयो भने बागलुङमा ट्रिप हुनु पर्यो, गलकोटको फल्टले मोदी ट्रिप हुन भएन। त्यस्तो किसिमले हाम्रो चाहिँ समस्या छैन। तर म्याग्दीमा रहेको सब स्टेसन जुन चाहिँ एकदम पुरानो सब स्टेसन छ, उसले यथेष्ट मात्रामा ट्रिप गर्दैन। र अनि अर्को कुस्मामा चाहिँ हामीले भर्खर सब स्टेसन बनाउँदैछौँ र मेन लाइनमै सब स्टेसन के अरे ट्रान्सफर्मरहरू राखेको कारणले पनि मेन लाइनका ट्रान्सफर्मरहरू जुन एउटा मर्मत सम्भार गर्दा चारवटै जिल्ला ब्लक हुन्छ। तपाईँले अब के बुझ्नु पर्यो भने एउटा ट्रान्सफर्मर मर्मत गर्दाखेरि चारवटा जिल्लाका बासिन्दाहरू अन्धकारमा बस्छन् भने हामीले बनाएको जुन स्ट्रक्चरको कारणले नै अहिलेको जुन समस्याको मूल कारण हो।
रोहिणीजी, जस्तै अब फलेबासमा कुनै एउटा बाँसले ट्रिप गर्यो भने धौलागिरी ब्लक हुन्छ कि हुँदैन अहिले?
हुन सक्छ। त्यो बाँसले अब बाँस
जस्तै मैले भन्न खोजेको त्योसँग जोडिएको छ कि जोडिएको छैन? पर्वतको कुनै बेड, बागलुङको कुनै बेडमा भयो भने अब त्यसको सजाय बागलुङ म्याग्दीले पाउँछ पाउँदैन?
पाउँछ, पाइरहेकै छ।
त्यसलाई व्यवस्थापन गर्न सकिने सम्भावना अब केही पहल भयो कि भएनन्? यो त धेरै वर्ष भइसक्यो, हजुरले भन्नुभयो 38 सालको कुरा अहिले यो ठाउँमा आइपुग्यो।
हो
अब उही गाउँमा विद्युतीकरण बढिरहेछ, अब काठका पोल भएर पनि गाउँ गाउँमा बिजुली गइरहेछ, तर व्यवस्थित किन नभए होला?
हो। अब बिस्तारै बिस्तारै सबै एकैचोटि त हुँदैन, तर बिस्तारै बिस्तारै हामीले नेपाल विद्युत प्राधिकरणले गरेकै छ। जस्तो कि फलेबासमा कुनै चाहिँ बाँस पर्यो भने पर्वत सब स्टेसनले त्यसलाई क्लियर गर्न पर्थ्यो। हाम्रो प्रोटेक्सन भनेको सुरक्षात्मक कोअर्डिनेसन हुन पर्ने थियो। जस्तो कि एउटा आर्मीमा हुन्छ हायरार्की लेभल, त्यस्तै हायरार्की लेभल पनि हाम्रो सुरक्षात्मक उपकरणमा हुन्छ। तर त्यो सुरक्षात्मक उपकरणमा जुन हायरार्की लेभल मेन्टेन गराउनु पर्ने थियो, यो मेन्टेन गराउन एउटा नेपाल विद्युत प्राधिकरणकै रोगको रूपमा चाहिँ अहिले रहेको छ। त्योसँग दक्ष एकदम धेरै जनशक्ति पनि नेपाल विद्युत प्राधिकरणसँग छैन र त्योसँग प्रयोग भएका उपकरणहरू पनि छैन। तर हामीले त्यसलाई चाहिँ सुधारात्मक रूपमा सब स्टेसन रिहेबिलिटेसन गर्ने हो कि त्यसलाई फेरि राम्रो बनाउने हो कि र त्यसलाई कसरी चाहिँ मिनिमाइज गर्न सकिन्छ भनेर चाहिँ हाम्रो व्यवस्थापन लागिरहेकै छ। तर अब एकैचोटि सबै अब समाधानतिर चाहिँ नभएकै अवस्था हो।
रोहिणीजी, हजुर पुरानो बागलुङवासी, साँच्चै हजुर बागलुङमा आउँदा बागलुङवासी खुसी, ल बागलुङका मान्छे हाम्रो मान्छे आयो, तर संयोग भन्नुपर्छ होइन, तपाईँ बागलुङ पनि आउने पहिलो पटक धौलागिरीमा, बागलुङ मात्रै नभएर धौलागिरीमा घोषित लोड सेडिङ 9 घन्टाको लोड सेडिङ बनाउनु भयो।
हो हजुर।
किन अब तपाईँहरूको पहिलाको हाकिमको नेटवर्क थियो, सम्बन्ध थियो, त्यस कारणले अरू ठाउँमा 18 घन्टा हुँदा पनि बागलुङ म्याग्दी पर्वतमा हुँदैन थियो।
थिएन।
अहिले अरू ठाउँमा कम हुँदा पनि अब काठमाडौँमा लोड सेडिङ नहुने, बागलुङमा किन बढ्यो भन्ने गुनासो छ क्या, के भन्नुहुन्छ?
होइन, अब यस विषयमा जुन अघिल्लो वर्ष लोड सेडिङ केही समय भएकै हो र त्यो अब वितरण केन्द्रको एस्पेक्टमा हेर्दाखेरि त म बागलुङ आइसके पछाडि मलाई पनि बागलुङमा बत्ती बाल्न एकदम मन छ, भित्रैदेखि मन छ, त्यही अनुसार हामीले पनि काम गरेकै छौँ। तर जुन लोड सेडिङ गर्ने कुरा छ, हाम्रो मातहतको जुन वितरण केन्द्रको मातहतको कुरा होइन। यो कुरा के भन्दाखेरि प्लानिङ लेभलको लोड डिस्प्याच सेन्टर भार प्रेषण केन्द्रले कहाँ चाहिँ विद्युत कम भयो, कहाँ चाहिँ धेरै भयो र कसरी म्यानेज गर्ने, विद्युत आपूर्ति र चाहिँ माग बिच चाहिँ सन्तुलन ल्याउनको लागि उसले प्लानिङ गर्छ। त्यो बेलामा के भयो भन्दाखेरि यता पनि लोड सेडिङ गर्ने भनेर माथिल्लो म्यानेजमेन्टले भन्यो। हामीले त्यति बेला एउटा उपाय पनि दिएको हो, जुन 9 घन्टाको लोड सेडिङको सेड्युल आइसके पछाडि हामीलाई चाहिँ यसलाई सोही इनर्जी चाहिँ प्रयोग गरेर 4 घन्टामा झार्न सकिन्छ भनेर हामीले व्यवस्थापन माथिल्लो निकायलाई पनि एउटा अनुरोध गरेकै हो। तर माथिल्लो निकायले नसुनिसके पछाडि अब हामी एउटा यस वितरण केन्द्र मात्र सञ्चालन गर्ने भएकोले त्यो किसिमले भयो। र हामीले चाहिँ के रिक्वेस्ट गऱ्यौँ भने बरु पिक आवरमा अथवा अफ पिक आवरमा त्यो जुन इनर्जीको एस्पेक्टमा चाहिँ हेर्दाखेरि इनर्जी ल अहिले तपाईँहरूले अहिले व्यवस्थापनले गरेको लोड सेडिङले यति इनर्जी सेभिङ हुन्छ, यति बेला गर्नुभयो भने यति इनर्जी सेभिङ हुन्छ, त्यसले चाहिँ घन्टा पनि घटाउँछ भनेर हामीले त्यति बेला व्यवस्थापनलाई अनुरोध गऱ्यौँ, तर त्यो त अब व्यवस्थापनले त्यति बेला चाहिँ अनुरोधलाई स्वीकार गर्नु भएन। र जुन लोड व्यवस्थापनको कुरा छ र काठमाडौँमा लोड सेडिङ नहुने कुरा छ, अहिले त यहाँ पनि लोड सेडिङ छैन र फ्रिक्वेन्सी अफ ट्रिपिङ धेरै लाइन जाने आउने भएकोले लोड सेडिङ हो कि के हो भनेर दैनिक गुनासाहरू आउने गरेकै छन् र त्यो गुनासो छैन
तर ठ्याक्क लोड सेडिङ छैन। के छ सम्भावना यस वर्ष लोड सेडिङ हुने सम्भावना के छ?
छैन छैन। यस वर्ष त अब हाम्रो माथिल्लो कार्यकारी निर्देशकज्यूले पनि लोड सेडिङ हुँदैन नै भनिरहनु भएको अवस्था छ।
जस्तै हामी धौलागिरीको कुरा गरौँ न त, मिस्त्री खोलाको झन्डै बन्दैछ, अब हजुरहरूले सयपत्रीको पनि झन्डै 2 मेगा उत्पादन भइसक्यो।
हजुर, उत्पादन भइसक्यो।
अब यो व्यवस्थापन गर्ने, अब मोदीका कुरा छ, मोदीको पनि उत्पादन भइसकेको छ, यसलाई धौलागिरीमा व्यवस्थापन गर्न सक्ने सम्भावना र अब आउने दिनमा अब यो क्षेत्रलाई लोड सेडिङ मुक्त गर्ने सम्भावना देख्नु चाहिँ देख्नुहुन्न के छ?
होइन, लोड सेडिङ त केही गर्नै पर्दैन, लोडै छैन। लगभग धौलागिरी अञ्चलको धेरै लोडै होइन। काठमाडौँको र पोखराको एस्पेक्टमा त हामीले लगभग 1% 2% पनि छैन होला हामीले लोड। त्यो लोड अनुसार त हाम्रोमा लोड सेडिङ खासै गर्नै पर्दैन। र रह्यो चाहिँ जुन उत्पादन हुने जलविद्युत जुन आयोजनाहरू छन्, अहिले अब हामीलाई त त्यस्तो लोड चाहिँ धेरै भएर विद्युतै आएन भन्दा पनि प्रसारण लाइनमा समस्या, वितरण लाइनमा समस्या भएर चाहिँ विद्युत नआएको समस्या हो, त्यसलाई चाहिँ लोड सेडिङ भन्न सकिन्न। र अब सयपत्रीको केस छ, अब जुन मोदी नै छ यहाँ, यसलाई चाहिने त यथेष्ट मात्रामा छ नि, जति चाहिँ चलाए पनि यो नसकिने चाहिँ उत्पादन केन्द्रहरू छन्। तर यसबाट मात्र यहाँ मात्र लोड खपत गरेर होइन कि राष्ट्रिय ग्रिडमा ती उत्पादन केन्द्रहरू आयोजनाहरू नजोडिकन हामीले व्यवस्थापन गर्न सक्दैनौँ। त्यस कारणले हामीलाई के बुझ्न पर्यो भने हामीलाई उत्पादन कम भएर हामीले चाहिँ बत्ती नपाएको हो भन्ने चाहिँ मानसिकता धौलागिरीको हाम्रो बासिन्दाहरूले, सेवाग्राहीले चाहिँ बुझ्नै भयो, त्यो नबुझ्दा राम्रो हो। र के बुझ्न पर्यो भने हाम्रो छुट्टा छुट्टै लाइन नभएर, जस्तो कि मोदीबाट पर्वतको लागि छुट्टै लाइन, बागलुङको लागि छुट्टै लाइन, म्याग्दीको लागि छुट्टै लाइन हुन्थ्यो र
त्यो किन गराउन सकेका थिएन त, किन हुन सकेका थिएन त?
अब त्यो त्यसको लागि त नेसनल लेभलमै जानु पर्यो। अब हामी गरिब देशका मान्छे होइन, अब पहिला चाहिँ त्यही किसिमले विद्युतीकरण भयो, पहिला चाहिँ खालि बत्ती बाल्नको लागि मात्र विद्युतीकरण भयो, जस्तो कि पहिला तातो पानीको बत्तीमा पोखरा लानको लागि चाहिँ विद्युत लाइन बन्यो र नेसनल ग्रिड पनि पुगेन हामी।
हजुर,
हाम्रो यसमा यो धौलागिरी अञ्चलमा नेसनल ग्रिड भनेको मोदीसँग मात्र हो। मोदीपछि त एउटा 33 केबी लाइनले हामीले लगभग 150 किलोमिटर लाइन चाहिँ हामीले 33 केबी लाइनमा हामी जान्छौँ।
अहिले 11 केबीमा पछाडि आयो होइन?
होइन, 33 केबीमा हामी प्रसारण गर्छौँ। 33 केबीमा भनेको कस्तो भने मोदीबाट 132बाट 33मा झारिसके पछाडि हामी पर्वत जान्छौँ, बागलुङ जान्छौँ, म्याग्दी जान्छौँ, मुस्ताङ जान्छौँ। र प्राविधिक हिसाबले जुन यो 150 किलोमिटर छ, प्राविधिक हिसाबले 40 देखि 50 किलोमिटरसम्म मात्र हामी चाहिँ 33 केबी लाइन जान सक्छौँ र त्यो नै लाइन रिलायबल हुन्छ भन्ने चाहिँ हामी प्राविधिकले भन्छौँ।
हजुर,
तर अब लाइन बनाउँदै जाँदा जनताको प्रेसर हुँदै जाँदाखेरि लाइन चाहिँ तन्किन्छ।
जस्तै अहिले हजुरले जोड्नुभयो नि, अब 33 र 11 केबिएका कुरा गर्नुभयो, अब अलिक कम हुने हो। 11 केबिएमा जुन पहिला त 33बाटै वितरण भइरहेको थियो, अब यसले केही सहज बनाउँछ?
होइन, पहिला होइन, अब सहज भनेको के हो भने कुस्मामा जुन बन्न थालेको जुन सब स्टेसन छ, त्यो सब स्टेसन बनेर त्यहाँबाट 11 केबी जुन 33सम्म मेन ट्रङ्क लाइन आयो, अनि अब त्यसलाई 11 केबीमा झारेर डिस्ट्रिब्युट गऱ्यौँ भने ट्रङ्क लाइन फ्री भयो भने हामीलाई लाइनको चाहिँ लाइन आउने जाने समस्या चाहिँ कम हुन्छ। तर ट्रङ्क लाइनमै अब जस्तो कि एउटा हाइवेमा धेरै बाटाहरू आयो भने दुर्घटना हुने सम्भावना त धेरै भयो नि।
रोहिणीजी, झन्डै हजुर बागलुङ आएको 2 वर्ष भइसक्यो, साँच्चै नागिसक्यो होइन?
2 वर्ष नागिसक्यो
बागलुङ बजारमा झन्डै कता छोइएला छोइएला जस्ता तार छ क्या बिजुलीको, अझ कुनै गाडी आयो भने त त्यो पोलमा आगो बल्छ। जस्तै अब यो केबल तार यसलाई सर्वे भएको छैन, यो तारहरू निकाल्ने बेला भएको छैन भने यसको लागि कुनै योजना छैन, योजना परेको छैन भने।
होइन, यो होइन, योजना अब बिस्तारै हुँदैछन्। अब पहिला योजनै थिएन, अब योजना हुँदैछन्। एउटा रोड म्याप चाहिँ बनिसकेको छ, जस्तो कि बागलुङ बजारभित्र लगभग मेरो विचारमा 5 देखि 6 किलोमिटर लाइन केबलिङ गर्ने भनेर एउटा हाम्रो केन्द्रीय योजना परेको छ, जसमा अब बजार एरिया धेरैजसो केबलिङ हुन्छ। र अब पहिल्यैदेखिको सोच अब तारहरू लाने, अब नाङ्गो तार लाने भन्ने सोचमा चाहिँ विद्युतीकरण भइसके पछाडि फेरि केबल गर्ने, फेरि अन्डरग्राउन्ड गर्ने, यो हाम्रो रिसोर्स जुन डुप्लिकेसन भइरहेको छ नि, त्यसले हाम्रो स्रोतलाई चाहिँ सही उपयोग भयो जस्तो चाहिँ लाग्दैन। र यहाँ बागलुङको केसमा हो, पोलहरू कतै चाहिँ रोडको बिचमा पनि छन्, कतै अब घरको नजिक पनि छन्।
तर म गएर रोडको बिचमा भएकोलाई त मलाई पनि पीडा हुन्छ, यो यसलाई हटाउँ भनेर कतै सहमति हुँदैन। यहीँ चाहिँ यो चोकमा चाहिँ अस्ति म गएँ, त्यहाँनिर ल म हटाउँछु त्यो यो पोल र एउटा सहमति दिनु न भन्दा अर्कोतिर लयो अर्को घरलाई छुन्छ, अर्कोतिर लयो अर्को घरलाई छुन्छ, र त्यो बिचमा राख्दा त घरलाई छुने भएन। तर यो बिचमै हुँदा त व्यक्तिगत स्वार्थभन्दा सामूहिक स्वार्थमा गएन हाम्रो समाज, त्यस कारणले पनि समस्या आएको छ।
हजुर। अब केबल तार राखिँदैछ।
हजुर, केबल तारको चाहिँ एउटा प्रोजेक्ट आयोजना चाहिँ बागलुङ बजारभित्र 5 देखि 7 किलोमिटर तार केबलिङ कार्य चाहिँ हुँदैछ।
अझ खतरा त के देखिन्छ भने गाउँतिर जाँदा ती काठका पोलमा होइन बिजुली गएको छ, कति बेला के हुने हो भगवान् भरोसा भनौँ, बागलुङ कालिकाले अझसम्म केही भएको छैन।
हो
साँच्चै त्यो के छ, तिनलाई अब अरू पोल फलामको पोलहरू लाने सम्भावना के छ? त्यो सर्वे भयो कि भएको छैन?
हो,
कति छ, कति पोल त्यस्ता प्रयोग भएका छन्, सर्वे गर्नुभएको छ?
होइन, सबै सर्वे भइसकेको छ। सर्वप्रथम त के हो भन्दाखेरि बागलुङमा विद्युतीकरण गर्दाखेरि धेरै जसो विद्युतीकरण हाम्रै बागलुङवासी दाजुभाइ आमा बुवा दिदीबहिनीहरूले आफ्नै जनश्रमदान पैसा उठाएर कतिखेर बत्ती बालौँ र कतिखेर मोबाइल चार्ज गरौँ भन्ने जुन सोचका साथ विद्युतीकरण भएका छन्। प्राविधिक रूपमा चाहिँ सर्वे नभइकन विद्युतीकरण भएका छन्। ती कुराले पनि एउटा जुन दुर्घटना निम्ताउन सक्ने चाहिँ अहिलेसम्म त दुर्घटना खासै निम्ताएको छैन, निम्ताउन सक्छ। र अर्को कुरा के भन्दाखेरि जुन काठकै पोल भनेर पनि राम्रो काठको पोल प्रयोग गऱ्यौँ भने त्यसले अहिले जुन फलामको पोल भन्छौँ, सुरक्षात्मक हिसाबले कुनै त नाङ्गो तार काठमा छोइनु र फलाममा छोइनुमा अलिकति असर चाहिँ फलाममा छोइँदा करेन्ट लाग्ने सम्भावना धेरै हुन्छ। सुरक्षात्मक हिसाबले चाहिँ काठकै पोल राम्रो हुन्छ, इकोसिस्टमले पनि काठकै पोल राम्रो हुन्छ। तर हामीलाई चाहिँ के चाहिएछ, फलामको पोल आफ्नो घर नजिक सबै फलामको पोल, किन भन्दाखेरि काठको पोल चाँडो कुहिने, हाम्रो धमिराले पनि खाने भनिसकेपछि हामीले चाहिँ त्यसलाई हटाउनु पर्छ भनेर हामी बागलुङ शाखा चाहिँ कतिवटा काठका पोल छन्, कति जीर्ण अवस्थामा छन्, कति 1 वर्षभित्र फेर्न पर्छ, कति 2 वर्षभित्र फेर्न पर्छ भने सम्पूर्ण डाटासहित 2 वर्ष अगाडिदेखि हामी त्यसमा लागिरहेका छौँ। र हाम्रो टिम चाहिँ हामी 2 वर्ष अगाडि आउँदाखेरि करिब 7000 सङ्ख्यामा रहेका काठका पोल अहिले आएर 3000मा हामीले झारिसकेका छौँ। अब त्यो काठका पोलहरूलाई 4000 2 वर्षमा फेरिनु अथवा चेन्ज हुनु विभिन्न जीविसबाट पनि छ, सांसद विकास कोषबाट पनि आएका छन्, विभिन्न चाहिँ स्थानीयले पनि आफ्नो कोष मार्फत चाहिँ काठका फलामको पोल किनेर आफ्नो चाहिँ काम गर्नुभएको छ। हामी पनि त्यसमा दत्तचित्त भएर अब मुख्य समस्या काठको पोलकै छ र त्यसले दुर्घटना पनि निम्ताउँछ र त्यो दुर्घटनालाई कम गर्नको लागि यसलाई फलामको पोलले विस्थापन गर्नुपर्छ भनेर हामी लागेका छौँ। र सम्पूर्ण बागलुङमा भएका सम्पूर्ण फलामका पोल के अरे काठका पोल फलामको पोलमा परिवर्तन गर्नको लागि एउटा रोडम्याप चाहिँ तयार भइसकेको छ। हामीसँग केन्द्रीय रूपमा नै बागलुङ जिल्लाको लागि जुन 3000 अहिले काठका पोल छन्, 4-5 हजार हामीसँग आउँदैछन्, यही असारदेखि के अरे साउनदेखि भदौसम्म आइपुग्छन्। र बलिया काठका पोललाई त किन फेर्न पर्यो, दुर्घटनाग्रस्त हुने काठका पोल चाहिँ फेरिन्छन्।
हजुर। विद्युतीकरण अब बढ्दैछ भनौँ, बागलुङको एउटा बेल्टमा मात्रै, यो क्षेत्रमा मात्रै छ, विशेष गरेर अझ गलकोटदेखि अगाडि बिजुली जान सकेको छैन, केन्द्रीय लाइन जान सकेको छैन। यद्यपि डाटामा भने 82% बागलुङवासीले बिजुली प्रयोग गर्छन् भन्ने छ। साँच्चै त्यहाँदेखि अगाडि अब भनौँ अब ठुलो सहर दोस्रो सदरमुकाम भनिन्छ, अब नगरपालिका पनि बनिसकेको छ, बुर्तिबाङसम्म लैजानको लागि के छ तयारी, के भइरहेछ?
अब कस्तो भन्दाखेरि अब हाम्रो नेपाल सरकारले नेपाल विद्युत प्राधिकरणलाई विद्युतीकरणको लागि चाहिँ नियमित बजेट चाहिँ छुट्टिरहेको अवस्था छ र त्यो भेगका जुन क्षेत्र नम्बर 3 रिगादेखि उताका जुन मानिसको डिमान्ड हुन्छ नि, डिमान्ड पनि नआइरहेको अवस्था र त्यहाँको मान्छेहरूलाई कस्तो भयो भन्दाखेरि हामीलाई फर्स्टली चाहिँ सब स्टेसन चाहिन्छ भन्ने जुन मानसिकता र त्यसले गर्दा नै त्यहाँ विद्युतीकरण नभएको अवस्था हो।
हजुर।
जस्तो कि हामीलाई सब स्टेसन नभए पनि नभए पनि बत्ती बाल्नको लागि चाहिने जुन ट्रान्सफर्मर राख्नको लागि चाहिने 11 केभी लाइन त जहाँ पनि चाहिन्छ।
हजुर।
त्यस कारणले हरिचौरमा अब सब स्टेसन कम्प्लिट हुँदैछ। अहिलेसम्म बागलुङदेखि लर चाहिँ गलकोटमा हामीले विद्युतीकरण गरिरहेका छौँ भने हरिचौरदेखि बुर्तिबाङ त हामी विद्युतीकरण गर्न सक्थ्यौँ नि बत्ती नै बाल्नको लागि। यथेष्ट प्रणालीलाई सुदृढीकरण गर्ने, स्ट्रेन्थनिङ गर्ने ती पछिल्ला पाटा हुन्। तर त्यहाँको जुन बुर्तिबाङ जस्तो बजारलाई विद्युतीकरण गर्नुपर्छ भन्ने सोचका साथ हामी गएर सर्वे पनि गरिसकेका छौँ र टेन्टेटिभ 8 देखि 10 किलोमिटर लाइन रिगा मनेवादेखि फेरि तान्ने हामी आयोजनामा पनि छौँ र अर्को आयोजनालाई पनि हामीले रिक्वेस्ट गरेर बुर्तिबाङसँग पुग्ने एउटा टेन्टेटिभ 11 केबीको टेन्टेटिभ हाम्रो चाहिँ रोडम्याप भइसकेको छ। सोही अनुसार अब हाम्रो बुर्तिबाङमा विद्युत लानुपर्छ भनेर त्यहाँ स्थानीय समूहहरू पनि अहिले तातेर आएको अवस्थामा अब चाहिँ के एक वर्षभित्रमा मेरो विचारमा बुर्तिबाङमा चाहिँ बत्ती पुग्छ।
पुग्छ। बुर्तिबाङमा बत्ती पुग्यो भने पुग्छ, फेरि बत्तीको समस्या हुँदैन। कति मेगावाट खर्च हुँदो रहेछ पिक आवरमा, अहिले कति छ?
अहिले
जस्तै भनौँ विशेष गरेर मापन गर्ने तिहारकै समय भनौँ न त नि, कति छ पिक आवरमा, कति खपत हुँदो रहेछ बागलुङमा?
होइन, बागलुङमा यस्तो छ, बागलुङमा त विद्युत त के खपतै खासै हुँदै हुँदैन नि। हामीले के बुझ्नु पर्यो भने पहाडी जिल्लाहरूमा विद्युतीकरण गर्नु भनेको राज्यले एउटा सेवा गर्नु हो। किन भन्दाखेरि बत्ती चाहिँ सबै मानिसको चाहिँ एउटा आधारभूत आवश्यकता हो, त्यसलाई संविधान प्रदत्त पनि अधिकार पनि भन्न सकिन्छ। त्यस कारणले हामीले सेवा गर्ने हो। र बागलुङमा यत्रो जिल्लाभरि हामी चाहिँ जम्मा 5 देखि 5 MVA भयो भने पुग्छ। तर हामीले ठुल्ठुलो चाहिँ इन्डस्ट्रीलाई 5 मेगावाटलाई अलिकति कम हुन्छ MVA भन्दा, मेगावाटका 4.5 मेगावाट भनिदिउँ, त्यति भनिदिउँ।
5 मेगावाट भनौँ होइन? हजुर,
अब एउटा फ्याक्ट्रीले त छैन,
तर ठुलो ठुलो खपत छैन यहाँ। यदि यो व्यवस्थापन हजुरले भन्नुभयो नि त, जुन व्यवस्थापन अब पोल व्यवस्थापन र यो बाटोमा पर्वतले छुट्टै, बागलुङले छुट्टै, म्याग्दीले छुट्टै गऱ्यो भने यति धेरै लोड सेडिङ गर्न पर्ने अवस्था पनि छैन।
लोड सेडिङ त हामीले गरेकै छैनौँ।
गत वर्ष गऱ्यौँ,
अब गत वर्ष त माथिल्लो म्यानेजमेन्टले व्यवस्थापनले गरिसकेको छ।
अब अहिले पनि हजुरले गर्नु न, माथिल्लो नै गर्न सक्छ, त्यही भयो।
अहिले त हामी नेपाल विद्युत प्राधिकरणले नै घोषित रूपमा नै हाम्रो कार्यकारी निर्देशकज्यूले कहीँ पनि लोड सेडिङ हुँदैन भनेर घोषणा गरिसके पछाडि यो धौलागिरी जस्तो सानो लोड भएको क्षेत्रमा त केही गाह्रै छैन। जस्तो कि अर्को जस्तो हाम्रो यहाँ सयपत्री हाइड्रो छ, अब थापा खोला पनि आउँदैछ। अब हामीले लोड सेडिङ गऱ्यौँ भने त प्राधिकरणलाई घाटा छ। जस्तो कि 13 मेगावाटको थापा खोला हाम्रो चाहिँ अब ग्रिडमा जोडिँदैछ,
म्याग्दीको थापा खोला है,
हाम्रो धौलागिरीको भनेको त्यही 7 देखि 8 मेगावाटको हाम्रो लोड होला। 13 मेगावाटको हाम्रो ग्रिडमा जोडेर एक्स्ट्रा धौलागिरीलाई दिएर पनि 4-5 मेगावाट ग्रिडमा जोडिन्छ भने हामीले त बन्द गर्ने
त्यो त अहिले देख्दा त हुँदो रहेछ। धौलागिरीवासी त हिजो पनि झन्डै कति 14 मेगावाट होइन मोदी जोडियो, खै त सधैँ अँध्यारो भयो, जोडियो।
मोदीमा थियो हो, होइन ठिक छ,
आश गरौँ है अब भने त्यस्तो नहोला, आश गरौँ भने। तर एउटा समन्वय नमिलेको क्या रोहिणीजी, तपाईँहरूले पोल गाड्दै जानुहुन्छ अनि बाटो बढाउने नाउँमा फेरि ती पोलहरू पल्टिन्छ, त्यो समन्वय हुँदैन सडकसँग, विद्युत प्राधिकरणको सडकको समन्वय हुँदैन त्यस्तो भने।
हुँदैन अब चाहिँ होइन। समन्वय भन्दा पनि एउटा राइट अफ वेमा हामी काम गर्ने हो। समन्वय भनेर हामी सधैँ सडक विभाग र सडक विभाग सधैँ चाहिँ
जस्तै अहिले हजुरले देख्नुहुन्छ बेनी जाने बाटोमा बाटोको छेउमा पोल गाडेर पर्वतबाट त्यहाँ ल्याइएको छ। सम्भवतः त्यो बाटो कालीगण्डकी कोरिडोरको बाटो हुनसक्छ, त्यो बाटो विस्तार गर्दा बित्तिकै त्यसले डिस्टर्ब गर्छ भनेपछि त्यो त समन्वय हुन सक्थ्यो नि त होइन भने। अब हजुरहरूले अब हाम्रो तरिकाबाट जान्छ भने त्यो सडकले आफ्नो तरिकाबाट जायो भने त्यो हुन्छ कि हुँदैन, मैले बुझ्न खोजेँ मात्र।
होइन। अब यस्तो छ, अब हामीले चाहिँ बाटोको मापदण्ड कति हो र त्यही अनुसार हामीले बाटोको भित्रै गाड्छौँ हामीले, अरूतिर त जान भएन, बाटोमै धेरै जस्तो विद्युतीकरण त बाटोमै गाड्न पर्यो। त्यस कारणले अब बाटोमा त पर्छन् पर्छन्, तर समन्वय नभएको होइन कि अब त्यो के अरे पोल हटाइदिनु पर्यो हाम्रो सडकमा पर्यो भन्यो भने हामीले चाहिँ हटाएकै केस छ अहिलेसम्म धेरै। अब काठमाडौँमा पनि सडक विस्तार गर्दाखेरि पनि पोल हटाएकै छौँ। अब जहाँ पनि त्यसरी चाहिँ समन्वय नहुने चाहिँ काम नहुने र हाम्रो कारणले चाहिँ अब विद्युतको पोल नहटेको कारणले कहीँ पनि विकास निर्माणको काम चाहिँ अवरुद्ध भएको छैन।
अब अरू ठाउँमा अलिक बढी बागलुङमा यो विद्युत चुहावट कतिको छ?
विद्युत चुहावट अब पहाडी इलाकामा धेरै लामो लामो लाइन हुन्छ, अब रुख बिरुवाहरूले कहिलेकाहीँ छोइरहेका पनि हुन्छन्, त्यस कारणले धेरै हुनपर्ने हो। र नेपाल विद्युत प्राधिकरणले केन्द्रीय व्यवस्थापन अथवा पोखरा क्षेत्रीय कार्यालयले हामीलाई 16.5% टार्गेट दिएकोमा हालसम्म जेठ महिनासम्म 13% हामीले 13% चुहावटमा हामीले राखेको छौँ। र हामीले व्यापक रूपमा कर्मचारी परिचालन गरेर हुन्छ कि। र अर्को कुरा जुन पहाडमा चोरी नै हुँदैन भन्ने पनि छन् होइन, जुन पहाडमा चोरी हुँदैनन् भन्ने केसमा हामी नै आइसके पछाडि लगभग 60 देखि 64 जना चोरी चाहिँ यहीँ बागलुङमै भेटियो। र त्यसरी व्यापक रूपमा हामी 3000 देखि 4000 को घर दैलोमै पुगेर सबैको मिटर पनि हेऱ्यौँ। त्यस कारणले गर्दाखेरि यो चुहावट चाहिँ एकदम कम छ। अझको चुहावट कम गर्न हामी चाहिँ लागिरहेकै छौँ। त्यस
जस्तै महसुल बुझाउने के छ, जस्तै अलि ठुल्ठुला मान्छेका धेरै पैसा हुन्थ्यो, अहिले छ कि त्यस्तो। पहिला त नाम आउँदा पनि जो चल्ता पूर्जा मान्छे जसको अलि पावर छ तिनको अलि ठुलो रकम तिनको पैसा तिर्न बाँकी हुने, त्यस्तो छ कि छैन? के छ रकम त त्यो असुलमा समस्या छ
होइन, त्यो त त्यसमा त कुनै छुटै हुँदैन नि, ठुलो मान्छे र सानो मान्छे बिच बक्यौता त केही समय त हुन्छ।
अहिले, त्यस्तो बकौता छ कि छैन? कसैको कसैको लाखौँ बक्यौता पनि हुन्छ नि त, कसैको थोरै बक्यौता हुँदा पनि काट्न जाने, कसैको लाखौँ हुँदा पनि छाडिदिने हुन्छ, के छ त्यस्तो छ कि छैन अहिले बागलुङमा?
अब होइन, त्यस्तो छाडिँदा नि छाडिँदैन, त्यो हुँदा नि हुँदैन। तर बक्यौता त केही समयको लागि, जस्तो हामीले 60 दिनसम्म त हामीले नै दिन्छौँ। र जनरली हाम्रो बागलुङमा के छ भने
संस्थाहरू जस्तै सरकारी कार्यालयको त्यस्तो बक्यौता छ कि छैन?
छैन सरकारी कार्यालयको उहाँहरूको के हुन्छ भने एक वर्षसम्म हुन्छ, अनि त्यसो असारमा आएर तिर्नुहुन्छ धेरै जसो सरकारी कार्यालयहरूले। धेरै जसो सरकारी कार्यालयले फेरि असारमा धेरै बजेट भयो भने राखिदिनुहुन्छ फेरि प्लसमा पनि। त्यसरी सरकारी कार्यालयको धेरै छैन। उद्योगीहरूको पनि हामी चाहिँ समय समयमा लगभग यो आर्थिक वर्ष 73-74 पनि 671 जनाको लाइन काटे, 671 जनाको लाइन काटेर 42 लाख रुपियाँ चाहिँ हामीले उठाएका छौँ। त्यस कारणले लाइन चाहिँ एक दिनमै हामी चाहिँ 80-90वटा चाहिँ लाइन काटेको हामीसँग प्रमाण पनि छ। त्यस कारणले गर्दा बक्यौता रहने चाहिँ छैन।
अब त्यो क्षेत्रै हजुरको थियो पर अलिक बढी गुनासोको कुरा गऱ्यौँ होइन, अब कार्यालयको कुरा गरौँ। सम्भवतः तपाईँ पुरस्कृत पनि हुनुभयो बागलुङ आए पछाडि होइन, के विधामा पुरस्कृत हुनुभयो?
अब पहिले तपाईँले जोडिसक्नुभयो मेरो पुर्खाको ठाउँ बागलुङ, अनि मैले आफूले खोजेर रोजेर पनि आएको ठाउँ हो बागलुङ। एउटा केही गर्नुपर्छ होइन। अब पुरानो वेमा जाने हो भने त नयाँ जाने हो, नयाँ चाहिँ गर्नको लागि पुरानो वेमा त जान हुँदैन, नयाँ ढोका खोल्नुपर्छ। त्यस कारणले हामीले केही गर्नुपर्छ। अब तपाईँले देखिरहनु होला खालि गुनासो मात्र गर्ने प्रवृत्ति धेरैमा छ, हामीमा पनि छ। त्यसलाई मिनिमाइजेसन गर्दै त्यो कार्यालयमा तपाईँलाई थाहा छ कि थाहा छैन, हाम्रो कार्यालयको 78 जना दरबन्दी मध्ये एक वर्ष अगाडि 30 जनाको थियो, 30 देखि 31 जना थियो। केही चाहिँ दैनिक ज्यालादारीमा कर्मचारी राखेर त्यो जुन रिसोर्सलाई अप्टिमाइज गरेर हामीले चाहिँ काम गरेका छौँ। जस्तो कि 5000 ग्राहकहरूको चाहिँ हामीले 3 पुस्ते विवरण उतार्यौँ देखि लिएर फर्स्टमा अर्को जुन गुनासो तपाईँले पनि भन्नुभयो, म आउने बित्तिकै जे पनि गुनासो मोदीबाटै मोदीबाटै भन्ने आयो र यो त समस्या त धेरै समस्या हो। ग्राहकले चाहिँ यो सूचना पाउनुपर्छ कहाँबाट बत्ती गएको, कतिखेर आउँछ र के कारणले बत्ती गएको भन्ने किसिमले गुनासो धेरै चाहिँ आयो टेलिफोनमा। र टेलिफोन फेरि हाम्रो दुईटा तिनवटा मात्र टेलिफोन छ। र अनि फेरि ग्राहकले के भन्छन् भने तपाईँको टेलिफोन कहिल्यै पनि उठ्दैन, सधैँ इङ्गेजको इङ्गेज भन्छन्। हो, त्यो सबैलाई बाध्यता छ, सबै एकैचोटि फोन गर्दाखेरि अरूको त इङ्गेजै देखाउँछ। हामीसँग भएका 25,000 ग्राहकले मानव 250ले गरे भने पनि एकजनाको मात्र फोन उठ्ने हो। त्यस कारणले गर्दा यसलाई मिनिमाइजेसन गर्नुपर्छ भनेर हामीले बागलुङ विद्युत भनेर मोबाइल एप सुरु गऱ्यौँ, जसबाट प्राधिकरणले दिने सेवा हुन्छ नि, जस्तो तपाईँलाई हामीलाई जुन सेवाग्राहीलाई आवश्यकता अनुसारको सेवा मोबाइलबाटै सबै कुरा थाहा हुन्छ। हामीले के आवश्यकता चाहिँ थाहा हुन्छ भने विद्युतबाट कि एउटा लाइन गयो भने कतिखेर आउँछ भन्ने थाहा हुन पर्यो, किन गएको भन्ने थाहा हुन पर्यो। अर्को चाहिँ आवश्यकता भनेको अर्को के हो भने हाम्रो बिलिङ चाहिँ कति उठेको छ, यो महिनामा कति पैसा उठेको छ, त्यो मोबाइलबाटै हेर्न सक्यो भने धेरै ठुलो कुरा हो। र अर्को मलाई चाहिँ नयाँ मिटर चाहियो, के के आवश्यक कागजपत्र हो, कति दस्तुर लाग्छ, सूचनाहरू विद्युत प्राधिकरणले निकालेको सूचनाहरू कस्ता छन् भनेर सम्पूर्ण चाहिँ हाम्रो बागलुङ विद्युत भन्ने मोबाइल एप हामीले सञ्चालन गऱ्यौँ। हुन त यो पहाडी भूभागमा भएर धेरै चाहिँ मार्केट चाहिँ त हाम्रो प्रयोगकर्ता अब हजार दुई कति 1500 देखि 2000 प्रयोगकर्ता छन्।
प्रयोगकर्ता त्यति धेरै भएन, बढ्नु
अब जुन काठमाडौँ पोखरा जस्तो ठाउँमा यो लागू भएको भए त सम्पूर्णका मोबाइलमा हुन्थे, किन भन्दाखेरि पहिला लोड सेडिङको चाहिँ सेड्युल सबैका मोबाइलमा हुन्थ्यो भने यति राम्रो फिचर्स भएको हुन्थ्यो। र यसरी हामीले चाहिँ बागलुङ विद्युत नेपालमै पहिलोचोटि, र तपाईँलाई लाग्ला सरकारी कार्यालयले टेलिकम अरू अफिसहरूले मोबाइलबाटै एपबाटै चाहिँ सेवा दिने धेरै भएको छैन, ब्याङ्कहरूले दिएको पनि धेरै भएको छैन। हामीले त्यो परिकल्पना गरेर हामीले फर्स्टमा चाहिँ त्यो सेवा दियौँ। अनि त्यो सेवा दिइसके पछाडि कम्प्लेन चाहिँ र हाम्रो चुस्त दुरुस्त सेवा चाहिँ भइरहेको छ। र हामीले कार्यालयमा पनि जुन समस्या थिए, कार्यालयमा मिटर नपाउनेदेखि लिएर धेरै समस्या थिए, त्यसलाई हामीले अहिले बागलुङको कुनै पनि ग्राहकले मैले मिटर पाइनँ र मैले धेरै समय लायो भन्ने किसिमको कुनै कसैको पनि गुनासो छैन। र अर्को चाहिँ जस्तो कि हामीले के भन्ने गरेका छौँ भने नियम र कागजपत्र पुऱ्याएर आउनु पर्यो हामीले चाहिँ सबैलाई मिटर चाहिँ सबैलाई दिइरहेका छौँ र त्यस कारणले अरू कार्यालयको चाहिँ समस्या छैन। मुख्य समस्या त्यो लाइनको ट्रिपिङको समस्या हामीलाई चाहना हुँदै हुँदा गर्दा, मनमा हुँदै गर्दा जस नपाउने अब्जसिलो पेसाको चाहिँ कारणले गर्दाखेरि त्यो पाएको छैनौँ।
सबैभन्दा जस नपाउने काम,
र हाम्रो क्षेत्राधिकार अब बागलुङ वितरण केन्द्रको म केन्द्र प्रमुख भइसके पछाडि हाम्रो क्षेत्राधिकार के हो भन्दाखेरि कुस्माको नयाँ पुलदेखि यहाँ सब स्टेसनसम्म जुन लामपाटामा भएको सब स्टेसनको लाइन सेक्सन हेर्ने हो, त्यो कारणले कतै बत्ती गयो भने हाम्रो कारण हो। तर अहिले चाहिँ के छ भने 30% चाहिँ हाम्रो कारणले गएको छ, 70% अरूको कारणले गएको छ। ल अब हामीले मानौँ 70%लाई कटौती गऱ्यौँ भने लाइनको त एउटा अनुभूति त हुन्छ नि त्यस्तो।
तर अर्को कारणले पनि अब गाली खानु परेको छ होइन।
हो। अनि अहिले मैले जोड्दै थिएँ, त्यो पुरस्कृतको पनि जोड्दै थिएँ, एउटा बागलुङ विद्युत मोबाइल एप चलाएँ र अर्को सेवाग्राहीले सेवा दिनुपर्छ भनेर 2064 सालदेखि माग के थियो भने यता पलेवा क्षेत्रमा नारायण स्थान र यता कुस्मीसेरा अनि अछेते जस्ता क्षेत्रमा पैसा तिर्नको लागि 80 रुपियाँ तिर्नको लागि, पहिला 80 रुपियाँ तिर्नको लागि 1000 रुपियाँ तिरेर चाहिँ गाडी भाडा तिरेर आउन पर्यो भनेर धेरै गुनासो भएकोले हामीले त्यो क्षेत्रमा घुम्ती काउन्टर सञ्चालन गरेर अहिले त्यो भेगको जनताले त्यही भेगमा पैसा।
गलकोट के छ?
गलकोटमा त अहिले पहिला 3 दिनको थियो, अहिले 6 दिन, मासिक रूपमा 2 चोटि।
हजुर
अब लगातार चाहिँ हामीले चलाउन सकेका छैनौँ हाम्रो स्रोत साधनको अभावले गर्दाखेरि। अहिले चाहिँ के गरेका छौँ, ती 3 दिन गरेर 2 चोटि चाहिँ हामीले गलकोट क्षेत्रमा चलाएका छौँ।
रोहिणीजी, जस्तै अब भोलिका दिनमा के देख्नुहुन्छ, जस्तै के के गर्दा अब यो समस्या हट्न सक्छ जस्तो लाग्छ, के पहल गर्नुभयो हजुरले? र अब आन्दोलन गर्छ नि त उद्योग वाणिज्य सङ्घहरूले, विशेष गरेर आन्दोलन बेला बेला गर्ने गरेको छ।
होइन अब हो
अब के कुरामा अलि केन्द्रित भएर आन्दोलन गर्ने भने बागलुङवासी, म्याग्दीवासी, पर्वतवासी मिलेर के कुरा उठाउँदा यो समस्या समाधान हुन्छ?
हो, अब यसको समाधान भनेको लङ लास्टिङ समाधान भनेको अहिले बन्दै गरेको खुर्कोट सब स्टेसन र दाना सब स्टेसन र यो कालीगण्डकी कोरिडोर बन्यो भने हाम्रो जुन अहिले मैले भने छुट्टा छुट्टै लाइन हुन्छ नि, दानाबाट म्याग्दी लैजान्छौँ, खुर्कोटबाट बागलुङ लैजान्छौँ, पर्वत चाहिँ खुर्कोटबाट लैजान्छौँ। त्यो हिसाबले के हुन्छ भन्दाखेरि छुट्टा छुट्टै लाइन भयो, हाम्रो 220 केबीको प्रसारण लाइनसँग जोडिएको भयो, यो समस्या समाधान भयो। तर पनि अबको मैले समस्याको समाधान भनेको के हो भने पर्वतमा अब केही कम्प्लिटली समाधान नभए पनि केही रूपमा त समाधान गर्दै जानु पर्यो। पर्वतको जुन सब स्टेसन छ त्यो सब स्टेसन फुल्ली चार्ज गरेर एउटा फर्स्ट, अनि सेकेन्ड जुन हाम्रो मोदी सब स्टेसन छ, मोदी सब स्टेसन अहिले उत्पादन केन्द्रले हेरिरहेको छ। त्यो उत्पादन केन्द्रले हेर्ने जुन सब स्टेसनलाई वितरण केन्द्र जस्तो म्याग्दी वितरण केन्द्र, बागलुङ वितरण केन्द्र र पर्वत वितरण केन्द्रले हेरेर यथेष्ट मात्रामा त्यहाँबाट सेवा दियो भने पनि केही रूपमा घट्छ त्यो। र अर्को भनेको प्राविधिक हिसाबले यसलाई अलिकति हाम्रो लाइनलाई स्ट्रेन्थनिङ गर्ने, समयमा चाहिँ मेन्टेनेन्स गर्ने, समय सेक्सन सेक्सन गर्ने, त्यो किसिमले चाहिँ बढाउन सकिन्छ। यो समस्या कम्प्लिटली त समाधान त धेरै गाह्रो छ।
कस्तो छ बागलुङमा भएका अब जस्तै जुन प्रयोग भइरहेका ट्रान्सफर्मरहरूको अवस्था कस्तो छ, के छ?
होइन, बागलुङमा के छ भने हामी माघमा 2071 माघमा आइसके पछाडि हामीले के गर्यौँ भने ट्रान्सफर्मर चल्ने समस्या धेरै रहेछ। पहिला चाहिँ एक वर्षमा 37वटासम्म चलेको चाहिँ हामीसँग उदाहरण थियो र हामी 71-72मा आइसके पछाडि त्यसलाई झारेर 12वटासम्म गऱ्यौँ र अनि त्यस पछाडि यो वर्ष 14वटा भएको छ, 6%। पहिला 20% थियो भने अहिले 6%मा झारेका छौँ। र ट्रान्सफर्मर जल्ने समस्या यो पहाडको भूभाग, चट्याङ अर्को चाहिँ दुश्मनै भयो। यसरी गर्दा चाहिँ कम्प्लिटली के अरे कम गर्न त गाह्रो छ, तर यसलाई अलि मेन्टेनेन्स, मर्मत सम्भार र आवश्यक अनुगमन गर्यो भने घट्दो रहेछ भन्ने त हामीले गराएकै छौँ। र अर्को कुरा यहीँ बागलुङका अथवा पर्वतका, म्याग्दीका जुन धौलागिरीका सेवाग्राही हुनुहुन्छ उहाँहरूले एउटा ट्रान्सफर्मर जल्दाखेरि पहिला पहिलाको इतिहासमा एक महिना पनि अन्धकारमा बसेको इतिहास छ। र म यहाँ बागलुङको भइसके पछाडि म बागलुङ वितरण केन्द्रबाट के भन्छु भने हाम्रो कुनै पनि ट्रान्सफर्मर, त्यो सल्यान होस्, सुखौरा होस्, बाटाको चौर होस्, जहाँ पनि ट्रान्सफर्मर बिग्रियो भने हामी 3 दिन म्याक्सिमम्, धेरै लाग्यो भने टाढा छ भने 3 दिन, नभए 2 दिनमै हामी बत्ती बालिरहेका छौँ अहिले। त्यो पनि एउटा उपलब्धिको रूपमा लिनुपर्छ त्यसलाई।
2 दिनमा बत्ती बलेको छ।
हजुर।
जुन काठे खोलामा पनि खर्च गरिराख्नु भएको छ, के छ त्यसको आउटपुट के छ?
होइन, काठे खोला हो, म आउने बित्तिकै अब आफ्नो ठाउँमा काठे खोला भएको त्यत्तिकै थन्किरहेको अवस्थामा काठे खोला पाइयो। अनि यसो हेर्दाखेरि सामान्य मर्मत गर्दाखेरि 5-7 लाखको मर्मत गर्दाखेरि मर्मत हुँदो रहेछ। मर्मत गरियो, एक वर्ष पनि चलायौँ हामीले, लगभग 75,000देखि 1 लाख युनिट चाहिँ हामीले उत्पादन पनि गरेका छौँ। र अहिले आएर मान्छेले सिक्दै जाने हो। अहिले आएर हेर्दाखेरि त्यसमा लगानी गरेर जुन राज्यलाई फाइदा चाहिँ मैले देखिनँ। अनि त्यस पछाडि त्यसमा हामीले चाहिँ मर्मत सम्भारका कामहरू अहिले स्टप गरेका छौँ। जस्तो कि अब त्यसको पेनिस्टकै, लामो पेनिस्टकै खियाले, एकदम खियाले मर्मत गर्नुपर्ने छ, त्यो फेर्न पर्ने छ। त्यो फेर्दा मेरो विचारमा 15देखि 20 लाख रुपियाँ खर्च हुन्छ।
त्यसको आउटपुट
अब त्यसको आउटपुट छैन। अब पेनिस्टक मर्मत सम्भार गरौँला, अर्कोचोटि फेरि टर्बाइन जाला होइन, अनि फेरि अर्कोचोटि जेनेरेटर जाला। त्यस कारण लङ टर्म चाहिँ त्यसबाट कुनै बेनिफिट नदेखेर हामीले चाहिँ त्यसलाई स्टप गरेका हौँ। अब मर्मतै गरेर चाहिँ मात्र पनि हुँदैन, हामीलाई त्यसबाट प्रोडक्टिभिटी पनि आउनु पऱ्यो नि। प्रोडक्टिभिटी छैन भने त प्राधिकरणलाई घाटामा लर त्यो मर्मत गरेर ए यसलाई चलाउनु पर्छ भनेर चलाउन त पर्दैन। अब त हामीसँग धेरै इन्डियाबाट पावर ल्यायो नि भएको छ।
अन्त्यमा छौँ हामी रोहिणीजी, ठ्याक्क भनिदिनुहोस् हामीलाई हेरेर बस्ने धौलागिरीवासीलाई, साँच्चै यो समस्या 2 वर्ष 3 वर्षमा कति वर्षमा हट्ला जस्तो लाग्छ?
यो जुन
लाइनको समस्या झ्याप झ्याप जाने,
अब लाइन झ्याप झ्याप जाने समस्या अब जस्तो कम्प्लिटली रिलायबिलिटीको कुरा आउँछ यसमा, प्राविधिक हिसाबमा रिलायबिलिटीको कुरा आउँछ। रिलायबिलिटीलाई अब कसरी इम्प्रुभ गर्ने, इम्प्रुभतिर गयौँ भने हामी 90-95सम्म पुग्न सक्छौँ, तर 100 चाहिँ त पुग्नै सक्दैनौँ यो एउटा लाइनबाट। जस्तो कि अब मुगलिन नारायणघाट हिँड्यो भने सधैँ चाहिँ जाम फ्री, सधैँ चाहिँ पहिरो फ्री त हामीलाई हुँदैन नि त। त्यस कारणले हामीले के बुझ्न पर्यो भने यो प्राविधिक कुरा हो। प्राविधिक कुरा मान्छेले सोचे जस्तो, मान्छेको तरङ्गले गरे जस्तो चाहिँ हुँदैन। तार तार प्रत्येक घरमै लान पर्यो, हामीले उत्पादन गृहबाट घरसम्म तारै लान पर्यो, एउटा तार चुड्ने बित्तिकै समस्या आयो। त्यस कारणले यसको समाधान एक वर्षमा केही घट्छ, 2 वर्षमा त्यसरी इम्प्रुभ हुँदै दाना र खुर्कोट सबस्टेसन आइसके पछाडि यसलाई धेरै कमै हुन्छ।
दाना र जस सुधार उन्मुख छ भनौँ है,
सुधार उन्मुख त छ, कहिले पनि त्यो जेमा पनि सुधार उन्मुखै छ नि। जे कुरा हेर्दा पनि सुधार उन्मुखै हेर्न सकेन भने त आँखाले त्यो त
चित्त बुझाउने मात्र होइन, त्यो काम पनि त्यसै भइरहेछ भनौँ।
भछ
बस अब दानामा पनि काम सुरु भइसकेको छ, अब खुर्कोटमा पनि काम सुरु भइसक्यो।
अब
व्यस्त हुनुहुन्थ्यो, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीले विद्युतसँग जोडिएर कुराकानी गरेका थियौँ। बागलुङ वितरण केन्द्रका कार्यालय प्रमुख रोहिणी पौडेलसँग कुराकानी गरेका थियौँ। अर्को साता अर्को व्यक्तित्वसँग हामीले कुराकानी गर्नेछौँ। सत्य तथ्य र स्थानीय खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।